हेलो गाइस, मेरो मम्मी चाहिँ आज सिस्नो टिप्दैछ।
आज चाहिँ खै एकछिन समीक्षा आज चाहिँ फुच्चे उज्जवल सबै मेरो बिग यो चाहिँ किन हालेको भन्दा नि यो चाहिँ घामलाई सेप।
समीक्षा र उज्जवल सबै।
के उता लसुनबारीमा?
हरियो काँक्रा।
ठिक छ। लसुन पनि यत्रो छ, यतिको फलेछ। यो लेखमा हो हाम्रो। मौसमले साथ दिएन, गाडी पनि वास गरिसक्यो। अनि म यस्तै यो फुलहरूमा पानी पनि लगाइसकेँ। अब मेरो हाम्रो गोरुवाल बुढो अन्तरे यता
ए होइन हौ, अटो ड्राइभर।
आज मैले बिहानै उठेर आज शनिबार दिन बत्ती पनि बालिसकेँ। आजको मेरो काम ठक्क अब गाडी पनि धुनेछु आज चाहिँ। र गाडी शनिबार दिन गाडी पनि चट्ट सफा गर्नेछु। गाडी धोएर सुकाएको पानीहरू फेरि उठाउनु परिहाल्यो नि हौ साथीहरू। यस्तै छ आज शनिबार, त्यतिकै घरमा बस्छु भन्दा पनि त्यतिकै बस्ने योजना थियो, तै पनि उसले गर्दाखेरि मौसमले साथ दिएन, गाडी पनि वास गरिसक्यो। अनि म यस्तै यही फुलहरूमा पानी पनि लगाइसकेँ। अब मेरो काम चाहिँ यस्तै छ। अब काम मेरो माथितिर जानु छ कराइसाबारीमा। सबै काम सकिसकेँ मैले। अब चाहिँ हामी चाहिँ लाग्छौँ गाइज। गाडी पनि गरेँ। एउटा चाहिँ मेरो छिङ्गु होइन, यो छिङ्गु जानु लागेको छ मेरो छिङ्गु। गाडी पनि वास गरिसकेर अब म चाहिँ माथितिर जान्छु। हेलो छिङ्गु, के हुन्छ तिमीहरूको चाहिँ? भोलिदेखि स्टार्ट हुने? ल भोलिदेखि मजाले उ गर, बत्ती बाल भाइ अरूले नि। लागि मेरो काम चाहिँ अब म थोरै यहाँ लसुन केलाउनु छु। जिन्दगी हरपलमा म चाहिँ अब आलु बोक्रा पनि निकै ठुल्ठुलो भइसक्यो, यो खानुपर्छ आलु बोक्रा पनि अब भोलि पर्सि। म चाहिँ यता पैसा हेर्छु, सानो छ, त्यहाँ पनि आलु धेरै छ, आलु पनि फलिसकेको छ। मेरो काम चाहिँ अब यो लसुन उखाल्ने हो, अनि थन्काइदिनु छ। अब घरमा बुढी पनि छैन, बुढी पनि ट्रेनिङमा गएको छ एक महिनाको। फाइनली यहाँ चाहिँ अब हाम्रो योमा पनि प्याज हो। फाइनली यो प्याज पनि अब खानुलाई भन्नु साथ लागिसक्यो, यत्रो यत्रो भइसकेको छ प्याज पनि। ल हेरौँ साथीहरू, यो चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ त। यो चाहिँ हाम्रो सानो आलुबारी, यो टनेलबारी। आज म चाहिँ यो उखाल्नेछु मेरो काम। ल फाइनली गाइजहरू म चाहिँ उखाल्नेछु यो लसुन। लसुन पनि यत्रो छ है, यतिको फलेछ। यो लेखमा हो हाम्रो लेख हो, र पनि यतिको चाहिँ फलेको छ। गर्दा के नै हुँदैन। यो चाहिँ हाम्रो सुकुनिया चोकमा यस्तो हुस्सु लाग्छ, यस्तो बादल छ, र यो लेखमा पनि यतिको चाहिँ फलेको छ। म चाहिँ अब धमाधम उखाल्न लाग्यो। आजको काम चाहिँ मेरो विशेष गरी यस्तै छ, यसरी नै उखालेर यसरी गर्नु छ। यतिको त नफलेको त होइन नि साथी, फलेको नि होइन। यो पनि उखाल्नेछु आज, सबै उखालेर चाहिँ आज राख्ने मेरो काम। यति उखालिसक्यो उताको। यहाँ चाहिँ रायो साग पनि थोरै रोपेको छ, यस्तो भएको छ, गोडमेरै छैन। यता सिस्नो छ। यहाँ चाहिँ अलिक हरियो भएर अब अर्को हप्तालाई छोडेर यता यो लाइनको उखाल्यो, यो लाइनको उखाल्यो, अब यति उखाल्यो। अब यो उखालेर यति चाहिँ राख्छु, अर्को हप्तालाई चाहिँ गर्नेछु काम। यति हो आजको। ठिक छ। हेलो गाइस, म चाहिँ आज मेरो चाहिँ लसुन थन्काउँदैछु। आज शनिबारको काम होइन। हेलो लसुन बोक्नु हौ त्यहाँ।
हेलो गाइस, हुन्छ।
ल Hello guys,
Hello guys, hello
hello guys, आज चाहिँ म थन्काउँदैछु।
हेलो गाइस, मेरो मम्मी चाहिँ आज सिस्नो टिप्दैछ। ढेँडो भात खानु। हेलो गाइस, हेर्नु जुम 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 हेर्नु।
ल न।
हाल्ने यो लचक लचक तु कम्बर है।
लु नाच्ता।
ल म नाच्छु ल। यो बोर्की पर्खँदै पछि म नाचेर नाच्छु।
यहाँ सागबारीमा यहाँ कि उता लसुनबारीमा?
हरियो काँक्रा कोना मकै बारी धराम मा।
लु।
2 3 मकै बारी धराम धराम हरियो काँक्रा करम ल
लु लु नाच। अन्त
मेरो कुरा छर्चिन् आमाले, मेरो दादा छर्चिन् आमाले, म पठाउनेले चारी पठाए के।
ल गर न, सिस्नोलाई मात्रै देखाउ न।
किन सिस्नोलाई चाहिँ देखाउनु?
हेलो गाइस, आज चाहिँ मेरो मम्मी सिस्नो टिप्दैछ।
टिप्दै हुनुहुन्छ
यता चाहिँ सागपातहरू छ, यता धनियाँ,
लसुन।
यहाँ मान्छे। हेलो मम्मी, यता हेलो गाइस भन्नु न।
गाइस हेलो।
अर्को भ्लगर पनि आइसक्नु भइसक्यो।
टिपे नि हुन्छ। लु नाच त।
आज लाइक कमेन्ट सेयर गरिदिनु होला होला।
अलिक ठुलो बोल न।
Bye bye.
अब ननाची, बाई बाई।
ल आजको चाहिँ सिस्नो यहाँ दिदीले टिप्दै हुनुहुन्छ आज खुवाउने रे।
यता यता
अनि मेरो नातिनी, हेलो नाति भान्जी, आज चाहिँ लसुन केरा खालि
यता यता उचाल त।
Hello guys, म आज हेलो गाइस,
आदि गरेँ अनि लसुन आदि टिपेँ। ल तिमी गाई छैन, केटी भएको होइन?
म
ल ल अब सिस्नो खाने भरे नि गर्ने। ल ल ल साथी, यो खालको लसुन पो फलाइयो अहिले त, यो आइडियाको लसुन फलाइयो, यस्तो छ यतिको।
आटको।
यो फुलहरू पनि फुल्न लागेको छ। अनि यसरी लसुन पनि थन्काइयो साथीहरू, यति थन्काइयो योचोटि। यो पल्ट अब अर्को शनिबार पनि, अब अर्को शनिबार पनि गर्नेछु काम। आज यति भ्याइयो। काँक्राको बिउ रोप्नलाई हुँदैछु। मैले पुरै आर्गानिक मल लगाइसकेँ, यहाँ आर्गानिक मल सुँगुरको। यो पछाडि चाहिँ मैले कुखुराको मल लगाइसकेको छु, कुखुराको मल। अब यसमाथि हल्का माटो लाउनेछु अनि यहाँ चाहिँ बिउ लाउनेछु। अब मैले थप्पै खाने यहाँ बिउ पनि यसरी लाउँदैछु। यो काँक्राको बिउ अब भोलि कस्तो फल्छ ल। फाइनली काँक्रा पनि रोपिसकेँ। ल फाइनली मैले काँक्रा लगाइसकेँ। अब काँक्रालाई यस्तो पनि लगाइदिउँ पऱ्यो भनेर सोचेँ। यो चाहिँ किन हालेको भन्दा नि यो चाहिँ घामलाई सेफ, यो घाम लाग्दैन हतपत नमर्नेलाई चाहिँ सेफ। ल फाइनली काँक्रा बिउ रोपेर यो चाहिँ घाम लागिहाल्यो भने पनि यसो ओतको लागि चाहिँ मेरो आइडिया, नयाँ आइडिया। पछि कस्तो फल्छ म देखाउँछु ल साथीहरूलाई। पछि फलेको यो खानासाना पकाइयो, गाडीसाडी धोइयो, धेरै काम गरियो, लसुन ससुन पनि उखालियो, अब काँक्रा बिउ पनि हालियो। अब हात खुट्टा नुहाउनु छ।
आज काम यस्तै यस्तै रहनेछ। आजको मेरो चाहिँ काम विशेष यस्तै भएको छ। अनि यसरी आज सुँगुरको काँचो मल पनि यसरी बोकियो होइन। अनि यहाँ मेरो एकदम बिग फ्यान चाहिँ यहाँ
म चाहिँ यहाँ छु है।
कपडा धुँदैछ मेरो सन्ध्या, मेरो छोरी होइन।
हजुर।
ल यसरी हेर्नु पर्यो मेरो भिडियोहरू होइन, सब्सक्राइब चाहिँ गर्नु पर्यो।
अँ म चाहिँ डेली उयो क्या तपाईँको हेर्ने मान्छे।
बिग फ्यान हो तिमी, सन्ध्या, समीक्षा अझै फुच्चे, उज्जवल सबै मेरो बिग फ्यानहरू।
म तपाईँको बिग फ्यान। समीक्षा र उज्जवल सबै।
ल यो चाहिँ आलु बोक्रा पनि छ है, सन्ध्यापछि कस्तो खानु पाइन्छ है होइन,
हो, अब पाक्नु आँट्यो है, अब एक दुई हप्ता पछाडि चाहिँ है।
कस्तो दामी छ होइन यो। अब यो जेठ अन्तिमतिर खानु मिल्छ होइन, पाक्छ होला। यस्तो दामी फलेको छ कि आज धेरै काम गरियो, हात पनि यस्तो भइसकेको छ। अब नुहाउने हो। आजको भ्लग चाहिँ यति हो होइन सन्ध्या।
हो,
र सबैजनाले हेरिदिनु होला। सन्ध्या चाहिँ आज शनिबार, त्यही भएर ऊ चाहिँ एकदम फुर्सदमा चाहिँ लुगा धुने, ड्रेस धुने होइन, काम गरिरहेको छ।
सबैले माया गरिदिनु होला अङ्कलको भ्लगलाई।
ल आज चाहिँ अब सब गरेँ, अलिक गलियो पनि, अब चाहिँ चट्ट नुहाउने हो, हल्का फुल्का नुहाउने। आज अब नुहाएर चट्ट हुने। आमामा आर्गानिक खाना, यो मकैको भात, सिस्नो,
मकैको भात, सिस्नु,
आलु,
आलु,
आलु, लोकल आलु,
कागतीको अचार,
र खै त
परेठा,
लोकल आलु, लोकल सिस्नो।
ल अनुहारले क्या खाइस्? छम्ला पनि दिने अनि चाख्नु।
अन्त उयो भिडियो
हामीलाई आर्गानिक दुध,
आर्गानिक।
होइन हौ।
उयो पानी हालिदिनु न।
ल
आलु कसरी आउँदैछ? आलु खान्न, सिस्नो नखाने।
ल
पानी हो पानी।
आमा खै मलाई सिस्नो।
सिस्नो खाने कान्छी बस्नु पालो गरौँ म भागेँ है सबैजना।
अब अघि टिपेको हाम्रो दिदीले टिपेको, अहिले यो दिदीले नै पकाएर खुवाउँदैछ
च्याउ नखाएर हेर्नु नि।
मैले पनि टिपेको।
हामीलाई।
त्यो अघि बिहान पो खाएको
यिनीहरूले पनि टिपेको, अहिले हामी खाँदैछौँ। अब यहाँ चाहिँ ल
अघि बिहानै
मैले अचार बनाएको नि।
होइन,
खै अचार खाउँ न, चाखौँ न कस्तो।
बिहान
हाम्रो छम चाहिँ दुध ल्याउन ओ उयो फुच्चीले पनि टिपेको, हाम्रो भान्जीले पनि।
टिम्बिरको अचार।
ल
ताजा रहेछ नि च्याउ त।
ऊ पर पनि खेउ ओइ रुपी युपले पनि टिपेको।
राख्नु भोलि खानु।
म बिहान हिँड्छु भन्छु।
कुकरमा साथी अब म पनि खानु पऱ्यो नि।
अरूहरूमा पकाएको यहाँ ल्याइदिएको नि।
ल
सिस्नो मात्रै पकाएर
चिप्लो छ सिस्नो चाहिँ।
सिस्नो राम्रो छ, खान्न।
ऊ लगाएको
अँ नखाने।
मन पर्दैन।
त्यो के जति पत्ता
सिस्नो,
ए त्यो चिप्लो हो नि,
ल सिस्नो खाउँ साथी हो यसरी।
लगाएको। र लोकल चामल के होइन, लोकल चामल,
पिँडा पिँडालु
दिदीले पकाइदिएको मिठो छ है
मकैको चामल अनि लोकल चामल
सिस्नो।
मुलाको अचार नै बनाउनु नि।
बनाएको त खाइहाल्यो।
ए
दामी, भेरी गुड।
मुलाको अचार।
आज चाहिँ खुवाइ एकछिन। ल अब खुवाइ छ यहाँ हाम्रो
पसिने गरेको देखाउन त त्यसरी।
आर्गानिक सब्जी, यो आलु, सिस्नो यसरी छ आलु यसरी।
अनुलाई नखाने यो त्यो पापाले खानु। यो कसको मेरो नि हौ एउटा त्यो सेमिचाको दिमागको अनि यहाँनिर सानो छ अनि
ल आजको खुवाइ एकदम मरद छ, मरद छ खुवाइ आज। यता हाम्रो गोरुवाल बुढो, हाम्रो गोरुवाल बुढो अन्तरे यता मान्छे अर्को गोरुवाल यो माथि यता छ कुलुङ्नी, कुलुङमा होइन।
होइन हौ, अटो ड्राइभर गोरुवाल त नभन्नु नि हौ।
होइन हौ।
गोरुवाल।